सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको मुद्दा व्यवस्थापन पद्धतिमा सुधारको लागि भइरहेका कार्यहरू र सो कार्यको लागि गठन भएका विभिन्न समिति उपसमितिहरूसँग आबद्ध रही आगामी दिनमा कार्य गर्नुको साथै सम्मानित सर्वोच्च अदालतले अङ्गीकार गरेको रणनीतिक योजनामा उल्लेखित फरक मुद्दा व्यवस्थापन र बक्यौता मुद्दा न्यूनीकरण जस्ता महत्त्वपूर्ण आयामहरू तथा सम्मानीय प्रधान न्यायाधीशज्यूबाट समय समयमा दिने निर्देशन एवं अवलम्बन गर्ने नीति तथा एवं कार्यक्रमलाई शिरोधार्य गरी कार्यरूप दिई पुरा गर्दै जाने समेत यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। सर्वोच्च अदालतमा हाल मुद्दाको सङ्ख्याको चाप छ। उनी मुद्दाहरू शीघ्र अतिशीघ्र फर्चोट गर्न नितान्त जरुरी छ। यस विषयमा सम्बन्धित सबैको ध्यान जान जरुरी पनि छ। भनिन्छ, न्याय ढिलो दिनु न्याय दिन इन्कार गर्नु हो। सर्वोच्च अदालतमा विचाराधीन फर्चोट हुन नसकेका मुद्दाहरूलाई निम्न रणनीति अवलम्बन गरी फर्चोट गर्ने मेरो प्रयास रहनेछ। एक, इजलासको तर्फबाट मेरो प्रयास, इजलासमा पेश भएका मुद्दाहरूको अङ्ग पुगेको छ भने सोही दिन फर्चोट गर्ने, अनावश्यक आदेशलाई निरुत्साहन गर्ने, साना प्रकृतिका पारिवारिक एवं विशेषीकृत विवाद समावेश भएको मुद्दाहरूको लागि छुट्टै इजलास गठनको लागि प्रयास गर्ने, प्रत्यर्थी नझिकाइएका मुद्दाहरूको छुट्टै बार निर्धारण गरी पेशी तोक्ने प्रयास गर्ने, रिट र दोहोऱ्याइ पाउँ जस्ता निवेदनहरू छुट्टा छुट्टै राख्ने, सरकारवादी देवानी फौजदारी र दुनियाँवादी देवानी फौजदारी मुद्दाको छुट्टा छुट्टै बार तोक्ने, इजलासको मर्यादा कायम तथा व्यवस्थापनमा जोड दिने।